So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी 2082 सालमा सोधिएको कम्प्युटर साइन्स सब्जेक्टको फाइनल क्वेसन पेपरको आज हामी सोल्युसन भिडियो लिएर आएको छौँ। So without wasting any time, let's move into our video है त। सो मेरो स्क्रिनमा चाहिँ क्वेसन पेपर रहेको छ, जुन चाहिँ 2082 सालमा कम्प्युटर साइन्स सोधिएको थियो है त। सो यो चाहिँ पेज नम्बर 1 रहेको छ, यो चाहिँ पेज नम्बर 2 र यो चाहिँ पेज नम्बर 3 रहेको छ। So group A, group B र ग्रुप सी गरेर तिनवटा ग्रुपमा बाँडिएको छ। एमसिक्यू, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन्सहरूमा यसलाई बाँडिएको छ। सो यो क्वेसनहरूलाई चाहिँ हामी आज सोल्युसन गर्छौँ है त। सो अब ग्रुप एबाट सुरु गरौँ। ग्रुप एमा मल्टिपल चोइस क्वेसन्सहरू रहेका छन्। So rewrite the correct option of each question in your same answer sheet भनेको छ। सो क्वेसन नम्बर 1मा के सोधेको छ भन्दा which of the following is the purpose of using primary key in a database भनेर सोधेको छ। सो तलका दिएका अप्सन्सहरूमध्ये प्राइमरी कीको मेन पर्पोज, मेन युज भनेको केमा हुन्छ डेटाबेसमा भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के सोधेको छ भन्दा to uniquely identify a record, बीमा to store duplicate record, Seema to backup data र डीमा चाहिँ to enhance database size भनेर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, to uniquely identify a record. So primary कीको काम भनेको, डेटाबेसमा काम भनेको to uniquely identify a record रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा के सोधेको छ भन्दा a company needs to modify an existing table by adding a new column for employee email addresses. For this which SQL command should be use भनेर सोधेको छ। अप्सन नम्बर एमा क्रिएट, बीमा अल्टर, सीमा सेलेक्ट र डीमा अपडेट रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी अल्टर रहेको छ। So option number B alter भनेको यसको करेक्ट एन्सर रहेको छ है त। So modify an existing table by adding a new column for employee addresses, employee email addresses. So question number थर्डमा के सोधेको, क्वेसन नम्बर थ्रीमा के सोधेको छ भन्दा which protocol is used for secure communication over a computer network भनेर सोधेको छ। सो अप्सन नम्बर एमा एचटिटिपी, अप्सन नम्बर बीमा एफटिपी, अप्सन नम्बर सीमा एचटिटिपिएस अनि अप्सन नम्बर डीमा टेलनेट रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी एचटिटिपिएस रहेको छ। सो अब क्वेसन नम्बर फोरमा के सोधेको छ भन्दा which control structure in JS JavaScript is used to execute a block of code repeatedly based on a given condition भनेर सोधेको छ। सो अप्सन नम्बर एमा फर लुप, बीमा if else, Seema switch case, त्यसै गरी डीमा चाहिँ फङ्सन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A for loop. So for loop यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर फाइभमा के सोधेको छ भन्दा select the invalid variable name in PHP भनेको छ। सो दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ इनभ्यालिड भेरिएबल नेम हो पिएचपीमा भनेर भनेको छ। सो अप्सन नम्बर एमा रहेको छ डलर नेम, डलर साइन अनि नेम, बीमा चाहिँ डलर अन्डरस्कोर नेम, सीमा डलर वान नेम अनि डीमा डलर नेम 123 रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C dollar one name रहेको छ। Variables cannot start with a number भनेको यसको करेक्ट एन्सर रहेको छ। सो त्यसै गरी क्वेसन नम्बर सिक्समा के भनेको छ भन्दा the statement int number int a is a option number A function call, option number B function definition, option number C function declaration, त्यसै गरी option number D function execution कुन चाहिँ हो त भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C function declaration. यो भनेको चाहिँ फङ्सन डिक्लेरेसन हो। त्यसै गरी क्वेसन नम्बर सेभेनमा के सोधेको छ of the following programming the emphasis is given on data rather than on procedures भनेर सोधेको छ। सो यसको अप्सन नम्बर एमा के भनेको छ भन्दा प्रोसेड्युरल प्रोग्रामिङ, बीमा स्ट्रक्चरल सीमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र डीमा डिक्लेरेटिभ प्रोग्रामिङ भनेर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C object oriented programming. So object oriented प्रोग्रामिङमा चाहिँ the emphasis is given on data rather than on procedure. So त्यसै गरी क्वेसन नम्बर एटमा के सोधेको छ भन्दा which type of feasibility study evaluates whether a system can be developed with the available technology भनेर सोधेको छ। सो तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ फिजिबिलिटीले वेदर अ सिस्टम, एउटा system can be developed with the available technology भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ अपरेसनल फिजिबिलिटी, अप्सन नम्बर बीमा रहेको छ सोसल फिजिबिलिटी, अप्सन नम्बर सीमा रहेको छ टेक्निकल फिजिबिलिटी र अप्सन नम्बर डीमा रहेको छ इकोनोमिकल फिजिबिलिटी। सो यसको करेक्ट एन्सर रहेको छ option number C technical feasibility. त्यसै गरी क्वेसन नम्बर नाइनमा के सोधेको छ भन्दा which of the following is not a type of cloud computing service भनेको छ। सो तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ option cloud computing service होइन भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ infrastructure as a service IaaS, option number बीमा रहेको छ platform as a service PaaS, option number सीमा रहेको छ software as a service SaaS, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ hardware as a service HaaS। So यसको करेक्ट एन्सर रहेको छ option number D, hardware as a service HaaS चाहिँ कुनै पनि क्लाउड कम्प्युटिङ सर्भिस होइन। सो अब चाहिँ हामी ग्रुप बीको सर्ट एन्सर क्वेसन्सहरू हामीले सल्भ गर्छौँ है त। सो क्वेसन नम्बर 10मा के सोधेको छ भन्दा differences between DDL and DML with example रहेको छ। सो क्वेसनमा के भनेको छ भन्दा explain the differences between DDL, data definition language, and DML, data manipulation language in SQL। एसक्युएलमा चाहिँ डिडिएल र डिएमएलको डिफरेन्स सोधेको छ अनि give examples of each and explain their use भनेर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ एसक्युएल है त। एसक्युएल भनेको के हो त? स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज रहेको छ, is divided into several sub languages। SQL भनेको चाहिँ दुईवटा सब ल्याङ्ग्वेजमा डिभाइड भएको हुन्छ, जसमा चाहिँ दुईवटा इम्पोर्टेन्ट सब्जेक्ट भनेको एउटा डिडिएल, एउटा डिएमएल। सो डिडिएलको फुल फर्म भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज, जसले चाहिँ deals with defining and modifying database स्ट्रक्चरसँग चाहिँ डिल गर्छ। त्यसै गरी अर्को छ डिएमएल। डिएमएल भनेको चाहिँ डाटा मेनिपुलेसन ल्याङ्ग्वेज रहेको छ, जसले चाहिँ deals with managing and manipulating data stored in the database रहेको छ। त्यसै अब चाहिँ हामी कम्पेरिजन टेबल हेर्छौँ। फिचर, यतापट्टि फिचर छ अनि यहाँ चाहिँ कन्टेन्ट भइहाल्यो। त्यसै गरी पर्पोजमा के छ भन्दा डिडिएलको पर्पोज के हो त भन्दा डिडिएल भनेको use to define, create, modify or delete the structure of database objects such as tables, schemas or indexes यसको पर्पोज रहेको छ भने डिएमएलको पर्पोज भनेको used to manage and manipulate the actual data stored inside the database objects like tables रहेको छ। त्यसै गरी डिडिएलको इफेक्ट भनेको changes affect the entire table or database structure। डिडिएलले चाहिँ इन्टायर टेबल अथवा डेटाबेसको स्ट्रक्चरलाई चेन्ज गर्छ भने डिएमएलमा चाहिँ changes affect only the data stored in the table, structure remains unchanged। भनेको डेटा स्ट्रक्चर भनेको चाहिँ जस्ताको तस्तै रहन्छ, तर त्यहाँ भएको data stored in the table भनेको चाहिँ चेन्ज हुन्छ है त। त्यसै गरी कमान्ड्स रहेको छ। सो डिडिएलको कमान्ड्स भनेको चाहिँ क्लियर, क्रिएट अनि अल्टर, ड्रप अनि ट्रङ्केट रहेको छ भने डिएमएलको केही कमान्ड्स भनेको चाहिँ सेलेक्ट, इन्सर्ट, अपडेट अनि डिलिट जस्ता कमान्ड रहेका छन्। सो त्यसै गरी डिडिएलको इक्जाम्पल भनेको create table students ID int comma name varchar अनि 50 रहेको छ भने डिएमएलको इक्जाम्पल भनेको इन्सर्ट इन्टु स्टुडेन्ट्स भ्याल्युज अनि 1 कमा सीता। यो कमान्ड भनेको चाहिँ डिडिएल र डिएमएलको इक्जाम्पल रहेको छ। सो डिडिएल कमान्ड भनेको चाहिँ स्ट्रक्चरल हुन्छ, एकदम स्ट्रक्चरल हुन्छ। They define the framework of the database। यसले चाहिँ फ्रेमवर्क अफ the डेटाबेसलाई डिफाइन गर्छन्, जस्तै creating a table or deleting a column भने चाहिँ डिएमएल कमान्ड्स भनेको चाहिँ डाटा सेन्ट्रिक हुन्छ। यो भनेको डेटा सेन्ट्रिक हुन्छ। They manipulate records without affecting the table's structure. Example, adding a new student record or updating an existing record. So अब क्वेसन नम्बर 10 को कन्टिन्यू भर्सन रहेको छ। नर्मलाइजेसनको 2NF र 3NF को सोधेको छ। सो क्वेसन भनेको चाहिँ what is normalization, normalization भनेको के हो, explain second normal form 2NF र third normal form 3NF with example भनेर सोधेको छ। सो नर्मलाइजेसन भनेको के हो त भन्दा यसको एन्सर रहेको छ normalization is the process of organizing data in a database to reduce the redundancy, prevent anomalies, insertion, update, deletion and improve data integrity. So नर्मलाइजेसनको main feature property भनेको चाहिँ यसले रिडन्डेन्सीलाई रिड्युस गर्छ, एनोमालिजहरू जस्तै इन्सर्सन, डिलिसनलाई चाहिँ प्रिभेन्ट गर्छ, त्यसै गरी improve data integrity, data इन्टिग्रिटीलाई चाहिँ इम्प्रुभ गर्दछ। त्यसै गरी सेकेन्ड नर्मल फर्म छ 2NF पनि भनिन्छ यसलाई। A table is in 2NF if it is already in 1NF, all attributes atomic। So सबै एट्रिब्युट चाहिँ एटोमिक हुनु पर्यो। त्यसै गरी नो रिपिटिङ ग्रुप्स, ग्रुप्स चाहिँ रिपिटिङ हुनु भएन। टूमा चाहिँ all non key attributes are fully dependent on the whole primary key, that is partial dependency पनि हुनु भएन। जस्तै इक्जाम्पलमा चाहिँ student course, student ID comma student course ID, student name Course name. Composite primary key भनेको यहाँ के छ त? स्टुडेन्ट आइडी र कोर्स आइडी रहेको छ। यहाँ इस्यु के हो त भन्दा स्टुडेन्टको name depends only on student ID। यो भनेको पार्सियल डिपेन्डेन्सी छ। यसको सोल्युसन के हो भन्दा split into two table। So यसलाई चाहिँ स्प्लिट गरेर दुईवटा टेबलमा हामीले स्प्लिट गर्नुपर्ने हुन्छ। So student, student ID comma student name अनि स्टुडेन्ट कोर्स भनेको चाहिँ student ID comma course ID comma course name चाहिँ यसको सोल्युसन रहेको छ। त्यसै गरी थर्ड नर्मल फर्म छ। यसलाई सर्ट फर्ममा 3NF पनि भनिन्छ। So a table is in 3NF, a table is in 3NF if it is already in 2NF। त्यसै गरी नो ट्रान्जिटिभ डिपेन्डेन्सी एक्जिस्ट। यहाँ चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी एक्जिस्ट हुन भएन। जस्तै non key attributes depend only on primary key। Non key attribute भनेको प्राइमरी कीमा मात्रै डिपेन्ड गर्छ। Example, student ID comma student name comma department comma dept head। त्यसै गरी प्रब्लम भनेको यहाँ के छ भन्दा dept head depends on department, not student ID। यो भनेको ट्रान्जिटिभ डिपेन्डेन्सी भयो। सो यसको सोल्युसन के हो भन्दा यसलाई स्प्लिट गरेर department, department comma dept head, त्यसै गरी student, student ID, student name र डिपार्टमेन्टमा हामीले स्प्लिट गर्नु पर्यो। एक्सप्लेनेसन भनेको चाहिँ 2NF removes partial dependency। So 2NFले चाहिँ पार्सियल डिपेन्डेन्सिज हटाउँछ। त्यसै गरी 3NF removes transitive dependencies। त्यसै गरी proper normalization ensures a clean and efficient database। कुनै पनि डेटाबेसमा क्लिन र एफिसियन्ट डेटाबेस गराउनको लागि चाहिँ नर्मलाइजेसनले एकदम हेल्प गर्छ। सो त्यसै गरी क्वेसन नम्बर 11मा के छ भन्दा जाभा स्क्रिप्ट प्रोग्राम रहेको छ, जसमा फाइन्ड the smallest number भनेको छ। सो क्वेसनमा के भनेको छ भन्दा write a JavaScript program to input any three numbers and find the smallest number among them भनेर सोधेको छ। सो यसको एन्सर रहेको छ, सुरुमा के गर्नु पर्यो? Input three numbers from the user। So number युजरबाट चाहिँ तिनवटा नम्बर लिनु पर्यो। न कसरी लिने भन्दा let a equals to parse float अनि प्रम्प्ट भनेर इन्टर फर्स्ट नम्बर भन्नु पर्यो। त्यसै गरी बीमा अब ए चाहिँ इनपुट लिइसक्यो। त्यसै गरी बीको पालि आयो। अब let b equals to parse float prompt enter second number भयो। त्यसै गरी बीको काम पनि सकियो। अब सीको पालि आयो। Let c equals to parse float prompt enter third number गरेर चाहिँ हामीले युजरबाट तिनवटा नम्बरहरू लिइसकियो। त्यसै गरी अब चाहिँ हामीले इनिसियलाइज the smallest variable, सानो भेरिएबल, स्मलेस्ट भेरिएबल इनिसियलाइज गर्नु पर्यो। कसरी गर्ने भन्दा यो चाहिँ लेट स्मलेस्टबाट इनिसियलाइज गर्ने। सो अब चाहिँ नम्बर्स कम्पेयर गर्नु पर्यो to find the smallest number। So सुरुमा if else condition लगाउनु पर्यो। सो if यदि नम्बर ए भनेको चाहिँ a is less than or equals to b र a is less than or equals to c छ भने चाहिँ स्मलेस्ट नम्बर हाम्रो ए हुन्छ। ए भनेको बी भन्दा पनि सानो र सी भन्दा पनि सानो छ भने हामीले अटोमेटिकल्ली स्मलेस्ट भनेको ए गरेर राखिदिन मिल्छ। त्यसै गरी एल्स if लगाएर फेरि बीको लागि चाहिँ सेम कन्डिसन गराइदिने। बी भनेको ए भन्दा सानो छ र बी भनेको सी भन्दा पनि सानो छ भने स्मलेस्ट नम्बर भनेको बी हुन्छ। त्यसै गरी अब अर्को छ एल्स कन्डिसन छ। यदि यो दुईवटै कन्डिसन म्याच भएन भने चाहिँ अटोमेटिकल्ली नम्बर सी भनेको स्मलेस्ट हुन्छ। सो अब चाहिँ हामीले रिजल्टलाई डिस्प्ले गर्नु पर्यो। सो रिजल्टलाई डिस्प्ले गर्नुको लागि चाहिँ console.log the smallest number among a, b and c is smallest भनेर गर्नु पर्यो। त्यसै गरी अलर्ट बक्सको लागि चाहिँ the smallest number among plus a plus b plus c is भनेको प्लस स्मलेस्ट गरेर हामीले finally parse float ensures decimal numbers can also be entered। त्यसै गरी if else conditions check which number is the smallest अनि console.log outputs in console alert shows a popup। यसले अलर्टले चाहिँ पपअप सोज गर्छ। सो अब चाहिँ हामी क्वेसन नम्बर 11 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 11मा चाहिँ PHP script connect to MySQL डेटाबेससँग related question रहेको छ। सो क्वेसनले के भनेको छ भन्दा write a PHP script to connect to MySQL database भनेर भनेको छ। सो यसको एन्सरतर्फ जाउँ हामी। सुरुमा चाहिँ PHP लेख्नु पऱ्यो। त्यसै गरी server name is to local host initialize गर्नु पऱ्यो। त्यसै गरी युजर नेम भनेको रुट, त्यसै गरी पासवर्ड भनेको चाहिँ खाली राख्नु पऱ्यो। त्यसै गरी डिबी नेम भनेको चाहिँ आफ्नो डाटाबेसको नाम my database declare गर्नु पऱ्यो। त्यसै गरी अब चाहिँ हामीले क्रिएट कनेक्सन युजिङ MySQL गर्नु पऱ्यो। त्यसै गरी con equals to MySQLi underscore connect अनि ब्राकेटभित्र चाहिँ server name, user name, password अनि डिबी नेम सबै यहीँ इनिसियलाइज गरेको कुरालाई यो कनेक्सनभित्र।
भित्र चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसै गरी चेक गर्नु पर्यो। अब check if connection was successful, connection successful भयो कि भएन भनेर चेक गर्नु पर्यो। If statement लगाएर चेक गर्नु पर्यो। अब चाहिँ हामीले कनेक्सन सक्सेसफुल छ कि छैन भनेर चेक गर्नु पर्यो। सो सुरुमा के गर्ने भन्दा if statement लगाएर यदि कनेक्सन ठिक छ कि छैन भनेर चाहिँ चेक गर्ने। यदि छैन भने चाहिँ के हुन्छ, डाई गरेर चाहिँ कनेक्सन फेल्ड भन्ने म्यासेज प्रिन्ट हुन्छ। त्यसै गरी माइएसक्युएलआई कनेक्ट इरोर भनेर चाहिँ हुन्छ। त्यसै गरी इकोमा चाहिँ connected successfully to the database भनेको छ। यदि कनेक्सन चाहिँ सक्सेसफुल्ली कनेक्टेड भयो भने चाहिँ connected successfully to the database भनेर म्यासेज आउँछ। सो माइएसक्युएलआई कनेक्टले चाहिँ कनेक्सन एस्टेब्लिस गर्छ। त्यसै गरी डाईले चाहिँ एक्जिक्युसन स्टप गर्छ if the connection fails, अनि सक्सेसफुल कनेक्सन प्रिन्ट्स कन्फर्मेसन। यदि कनेक्सन चाहिँ सक्सेसफुल्ली कनेक्टेड भयो भने चाहिँ एउटा कन्फर्मेसन प्रिन्ट हुन्छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 12 तर्फ जान्छौँ। 12मा चाहिँ क्लास एन्ड इनहेरिटेन्स इन ओपसँग रिलेटेड क्वेसन रहेको छ। सो क्वेसनमा के भनेको छ भन्दा explain the concepts of class and inheritance in object oriented programming OOP with examples भनेको छ। सो क्लास भनेको के हो भन्दा क्लास भनेको एउटा ब्लु प्रिन्ट हो, a blueprint for creating objects. So combines properties, data and methods function. So क्लासले चाहिँ क्लासको प्रपर्टिज अथवा डेटा र मेथड्स अथवा फङ्सन, डेटा र मेथड, प्रपर्टिज र फङ्सन्सलाई चाहिँ कम्बाइन गर्छ। So example class car string color string model रहेको छ, जसमा चाहिँ भोइड डिस्प्ले इन्फो भन्ने फङ्सन रहेको छ। यसमा चाहिँ system.out.println car model plus model plus color color plus color रहेको छ। इनहेरिटेन्समा के हुन्छ भन्दा allows a child class to inherit properties and behaviors of a parent class भन्ने छ। त्यसै गरी यसले चाहिँ प्रमोट्स कोड रियुजेबिलिटी। सो इनहेरिटेन्सको मेन एडभान्टेज अथवा फिचर भनेको चाहिँ it supports code reusability, यसले प्रमोट पनि गर्छ। त्यसै गरी इक्जाम्पल छ class electric car का extends car int battery capacity। त्यसै गरी भोइड डिस्प्ले ब्याट्री भन्ने चाहिँ हाम्रो मेन मेथड रहेको, सरी मेन चाहिँ होइन, मेथड रहेको छ। So system.out.println यसलाई प्रिन्ट गर्नुको लागि चाहिँ ब्याट्री प्लस क्यापेसिटी अनि केडब्लुएच गरेर चाहिँ हामीले ब्याट्रीको क्यापेसिटी चाहिँ प्रिन्ट गर्न सकियो। त्यसै गरी electric car inherits color model and display info from car. So electric कारले चाहिँ कलर, मोडल अनि डिस्प्ले इन्फो भनेको चाहिँ कारबाट इनहेरिट गर्छ। त्यसै गरी adds its own feature battery capacity, आफ्नो छुट्टै फिचर ब्याट्री क्यापेसिटी पनि एड गर्छ। त्यसै गरी अब चाहिँ हामी के क्वेसन नम्बर 13 तर्फ जान्छौँ। रिक्वायरमेन्ट ग्यादरिङसँग रिलेटेड क्वेसन रहेको छ। सो क्वेसनमा के भनेको छ भन्दा what is requirement gathering, explain the different methods भनेको छ। सो यसको एन्सर रहेको छ requirement gathering is the process of collecting and analyzing the needs and expectation of users and stakeholders before starting the system development. So requirement gathering भनेको एउटा प्रोसेस हो जसमा चाहिँ युजर्स र स्टेक होल्डर्सको एक्सपेक्टेसन्स र निड्सलाई कलेक्ट गरेर एनालाइज गरेर चाहिँ बल्ल काम अघि बढ्छ, सिस्टम डेभलपमेन्ट काम चाहिँ। It ensures the system meets real world requirement. So requirement ग्यादरिङले चाहिँ हाम्रो सिस्टमले रियल वर्ल्ड रिक्वायरमेन्ट्स मिट गरे कि गरेन भनेर इन्स्योर पनि गर्छ। सो मेथड्स भनेको के के हुन्छ भन्दा एउटा इन्टरभ्युजबाट हुन्छ। इन्टरभ्युजमा के केबाट हुन्छ त भन्दा डाइरेक्ट डिस्कसन्स विथ स्टेक होल्डर्सबाट हुन पायो। त्यसै गरी can be structure पनि हुन पायो, फिक्स्ड क्वेसन्सहरू हुन पायो, अरू अनस्ट्रक्चर्ड हुन पायो, फ्री डिस्कसन पनि हुन पायो। त्यसै गरी मेथड टू भनेको क्वेसनियर्स अथवा सर्भेज भयो। त्यसै गरी collect data from a large number of users quickly अनि युजफुल फर क्वान्टिटेटिभ डेटा। त्यसै गरी थर्ड भनेको अब्जर्भेसन हुन पायो। त्यसै गरी फोर भनेको प्रोटोटाइपिङ, त्यसै गरी फिफ्थ भनेको डकुमेन्ट एनालाइसिस भयो। सो प्रोटोटाइपिङमा चाहिँ build a same sample system for feedback, एउटा पहिल्यै सिस्टम, पहिले एउटा डेमो सिस्टम चाहिँ बनाइन्छ। त्यसै गरी it helps stakeholders visualize the final product, stake होल्डर्सलाई चाहिँ फाइनल प्रोडक्टको भिजुअल रिप्रेजेन्टेसन यसले दिन्छ। त्यसै गरी क्वेसन नम्बर 14 तर्फ जाउँ। अब क्वेसन नम्बर 14मा AI, artificial intelligence AI and its applications in education भन्ने च्याप्टरसँग रिलेटेड रहेको छ। सो क्वेसनमा चाहिँ के भनेको छ भन्दा what is AI, explain its applications in education भनेको छ। सो यसको एन्सरतर्फ जाउँ हामी। Artificial intelligence AI is a branch of computer science. यो चाहिँ कम्प्युटर साइन्सको ब्रान्च हो जसले चाहिँ मेसिन्सहरूलाई क्रिएट गर्नमा फोकस गर्छ, जुन मेसिनहरू चाहिँ क्यापेबल अफ थिङ्किङ, लर्निङ अनि डिसिजन मेक गर्नको लागि चाहिँ क्यापेबल हुन्छन्, जस्तै मानिसहरू जस्तै थिङ्किङ, लर्निङ अनि डिसिजन मेक गर्नको लागि पर्फेक्ट हुन्छन्। सो एप्लिकेसन्स इन एजुकेसन के के हुन्छ भन्दा personalized learning, AI adjust lessons pace and content based on student performance। स्टुडेन्टको performance अनुसार लेसनहरू, पेस र कन्टेन्टहरू चाहिँ यसले प्रोभाइड गर्छ। त्यसै गरी automatic grading, AI grades assignments, quizzes and tests quickly and accurately। त्यसै गरी एडमिनिस्ट्रेटिभ सपोर्ट छ, AI chatbots respond to student queries about schedules, admissions or courses। त्यसै गरी फोरमा कन्टेन्ट क्रिएसन छ, generates e-books, practice questions and interactive tutorials। अनि फाइभमा छ पर्फर्मेन्स एनालाइसिस, जसमा चाहिँ tracks student progress and predicts areas of improvement। So अब चाहिँ हामी ग्रुप सी लङ क्वेसन एन्सरतर्फ जान्छौँ है। त्यसो क्वेसन नम्बर 15मा के भनेको छ भन्दा ट्रान्समिसन मिडियमको क्वेसन रहेको छ र क्वेसनले के भनेको छ भन्दा what is a transmission medium अनि explain its major types with advantages and disadvantages भनेको छ। सो यसको एन्सर रहेको छ, ट्रान्समिसन मिडियम भनेको के हो त भन्दा a transmission medium is the physical or logical path। यो एउटा फिजिकल र अथवा लजिकल पाथ हो through which data is transmitted from a sender to a receiver। So यो भनेको एउटा फिजिकल अथवा लजिकल पाथ हो जसबाट डेटा भनेको एउटा सेन्डरबाट रिसिभरमा चाहिँ ट्रान्समिट हुन्छ। सो यसको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू छ। फर्स्ट भनेको guided media or wired media रहेको छ, जसमा चाहिँ data flows along a physical path। Data भनेको चाहिँ फिजिकल मिडियमबाट फ्लो गर्छ, जस्तै एउटा इक्जाम्पल भनेको ट्विस्टेड पेयर केबल। सो यसको एडभान्टेजेस भनेको यो चाहिँ चिप हुन्छ अनि इजी टु इन्स्टल रहेको छ। त्यसै गरी यसको डिसएडभान्टेजेस भनेको यसको ब्यान्डविड्थ लो हुन्छ, लो ब्यान्डविड्थ अनि सेन्सिटिभ टु नोइज, नोइजसँग पनि, नोइज र इन्टरफेरेन्ससँग पनि एकदमै सेन्सिटिभ हुन्छ, यसको डिसएडभान्टेज रहेको छ। त्यसै गरी अर्को छ फाइबर अप्टिक केबल। यसको एडभान्टेजेस भनेको भेरी हाई स्पिड, यो चाहिँ एकदम हाई स्पिडको हुन्छ अनि इम्युन टु इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स अनि suitable for long distance transmission। So यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सको लागि पनि इम्युन रहेको हुन्छ। त्यसै गरी लङ डिस्टेन्स ट्रान्समिसनको लागि पनि सुइटेबल हुन्छ भने यसको डिसएडभान्टेजेसको बारेमा कुरा गर्दा यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ अनि difficult to install and repair। So अब टूमा रहेको छ अनगाइडेड मिडिया, जुन चाहिँ वायरलेस मिडिया पनि भन्ने गरिन्छ, जसमा चाहिँ data travels through air or space without cable। So data transmission भनेको चाहिँ केबल्सहरू बिना नै एयर अथवा स्पेसमा ट्राभल गर्छ सेन्डरबाट रिसिभरसम्म चाहिँ। अनि जस्तै यसको इक्जाम्पल भनेको चाहिँ रेडियो वेभ्स, जस्तै यसको एडभान्टेजेस भनेको चाहिँ जस्तै यसको इक्जाम्पल भनेको रेडियो वेभ्स अनि यसको एडभान्टेज भनेको long distance coverage, penetrates obstacles। त्यसै गरी डिसएडभान्टेजको बारेमा कुरा गर्दा less secure, affected by weather conditions etc। त्यसै गरी माइक्रोवेभ्स छ इक्जाम्पल, जसको एडभान्टेजेस रहेको छ हाई ब्यान्डविड्थ हुन्छ, suitable for line of sight कम्युनिकेसनको लागि सुइटेबल हुन्छ। त्यसै गरी अब हामीले डिसएडभान्टेजको बारेमा कुरा गर्दा चाहिँ यसले चाहिँ प्रिसाइज एलाइनमेन्ट अफ एन्टिनाजहरू रिक्वायर गर्छ। त्यसै गरी एफेक्टेड बाई अब्सट्याकल्स, विभिन्न अब्सट्याकल्सले पनि एफेक्ट गर्न सक्छ। सो समरीमा चाहिँ guided media are more secure and reliable, unguided media are flexible and convenient for mobility but less secure। So अब क्वेसन नम्बर 16 तर्फ जाउँ हामी। सो क्वेसन नम्बर 16मा के भनेको छ भन्दा C program using array and स्ट्रक्चरको question रहेको छ र क्वेसनले के भनेको छ भन्दा write a C program to read account number, name and address of 10 customers and display them using arrays र स्ट्रक्चर भनेको छ। सो यसको एन्सरतर्फ जाउँ हामी। सुरुमा हामीले हेडर फाइल लेख्नु पर्यो, #include stdio.h। त्यसै गरी स्ट्रक्चरलाई हामीले सुरुमा डिफाइन गर्नु पर्यो, स्ट्रक्ट कस्टमर, त्यसै गरी इन्ट एकाउन्ट नम्बर अनि क्यार नेम हामीले 50 राखौँ। त्यसै गरी क्यार एड्रेस चाहिँ हामीले 100 राखौँ भेरिएबलको साइज। त्यसै गरी इन्ट मेनमा चाहिँ हाम्रो सुरुमा स्ट्रक्ट कस्टमर C10 गर्नु पर्यो। त्यसै गरी इन्ट आईलाई पनि हामीले डिफाइन गर्नु पर्यो। अब चाहिँ हामीले कस्टमरको डेटा इनपुट गर्नु पर्यो। फर लुपबाट चाहिँ हामीले डेटा इनपुट गर्छौँ। For loop, for I equals to 0, I is less than 10, अनि I plus plus. अब चाहिँ हामीले कस्टमर डाटा इनपुट गर्नुपर्ने हुन्छ। Print f enter details for customer %d slash n अनि I plus 1 अनि एकाउन्ट नम्बर। यसमा चाहिँ एकाउन्ट नम्बरमा हामीले कसरी गर्ने त भन्दा CI dot account number हामीले रिड गरेर चाहिँ हामीले यस इनपुट दिन सकिन्छ। त्यसै गरी प्रिन्ट एफ भनेको नेम आउँछ। हामीले नेम कसरी दिने त भन्दा स्क्यान एफ अनि पर्सेन्ट स्ल्यास एनएस अनि सिआई डट नेम, जसले चाहिँ एलाउज स्पेस एलाउ गर्छ यसले, यसबाट चाहिँ हामीले नेम इनपुट दिन सकिन्छ। त्यसै गरी प्रिन्ट एफ एड्रेस, अब एड्रेस लिनको लागि के गर्ने भन्दा स्क्यान एफमा चाहिँ पर्सेन्टेज स्ल्यास एन यस अनि सिआई डट एड्रेसबाट चाहिँ हामीले एड्रेस पनि इनपुटको रूपमा दिन सकिन्छ। अब चाहिँ हामीले कस्टमरको डेटालाई डिस्प्ले गर्नुपर्ने हुन्छ, print f slash n customer details भनेर। सो अब चाहिँ हामीले फर लुप चलाउनु पर्यो, I is equals to 0, from I is equals to 0 to I is less than 10, I plus plus increment गर्नु पर्यो। अनि print f customer percent d भनेको चाहिँ पोइन्टिङ टु एकाउन्ट भनेको पर्सेन्ट डी, नेम भनेको पर्सेन्ट एस, एड्रेस भनेको पर्सेन्टेज एस अनि स्ल्यास एन लास्टमा अनि I plus 1 अनि CI dot account number, CI dot name, CI dot address। यसबाट चाहिँ हामीले कस्टमरको डाटालाई डिस्प्ले गर्न सकिन्छ अनि लास्टमा चाहिँ रिटर्न 0 भनेर प्रोग्राम टुङ्गाइदिन सकिन्छ। स्ट्रक्चर ग्रुप्स रिलेटेड डाटा, स्ट्रक्चरको काम भनेको रिलेटेड डेटालाई ग्रुप गर्ने हो। अनि array of structure stores multiple records, array of स्ट्रक्चरले multiple records store गर्छ। Scan f percent slash n s allows input within space, यसले चाहिँ स्क्यान एफ पर्सेन्ट स्ल्यास एन एसले चाहिँ इनपुट विथ स्पेस एलाउ गर्छ। त्यसै गरी looping displays all customers information neatly, so लुपिङले चाहिँ सबै कस्टमरको इन्फर्मेसन निटली रूपमा डिस्प्ले गर्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ functions, components, call by value र कल बाई रिफरेन्सको। सो क्वेसनमा के भनेको छ भन्दा explain components of C function, what is call by value and call by reference भनेर भनेको छ, विथ गिभ इक्जाम्पल्स भनेको छ, इक्जाम्पल पनि दिनु पर्यो। सो एन्सरमा चाहिँ कम्पोनेन्ट्स अफ अ फङ्सन के के हुन् भन्दा एउटा भनेको फङ्सन डिक्लेरेसन अर प्रोटोटाइप, जसले चाहिँ informs compiler of function name, कम्पाइलरलाई चाहिँ फङ्सनको नेम इन्फर्म गर्छ। त्यसै गरी रिटर्न टाइप र प्यारामिटर्स पनि यसले इन्फर्म गर्छ। अर्को कम्पोनेन्ट भनेको फङ्सन डेफिनेसन रहेको छ, जसमा चाहिँ contains the actual code body। त्यसै गरी अर्को कम्पोनेन्ट भनेको फङ्सन कल रहेको छ, जसले चाहिँ एक्जिक्युट्स the function. त्यसै गरी अर्को कम्पोनेन्ट भनेको रिटर्न टाइप रहेको छ, जसले चाहिँ specifies the type of value return by the function। त्यसै गरी कल बाई भ्याल्यु रहेको छ, यसमा चाहिँ के हुन्छ भन्दा passes a copy of the variable to the function, यसमा चाहिँ copy of the variable pass हुन्छ त्यो फङ्सनमा चाहिँ। त्यसै गरी changes inside the function do not affect the original value। So यसमा चाहिँ के हुन्छ भन्दा हामीले त्यो फङ्सनभित्र भेरिएबललाई चलाए पनि, भेरिएबललाई चेन्ज गरे पनि त्यो ओरिजिनल भेरिएबल चाहिँ चेन्ज हुँदैन, एफेक्ट गर्दैन। Void add 10 int x, x equals to x plus 10। त्यसै गरी इन्ट मेन छ, a equals to 5, add 10 a अनि प्रिन्ट पर्सेन्ट डी ए, जसमा आउटपुट चाहिँ 5 आउँछ। त्यसै गरी यो चाहिँ हाम्रो कल बाई भ्यालुको इक्जाम्पल रहेको छ। अर्को चाहिँ हाम्रो कल बाई रिफरेन्स रहेको छ, जसमा चाहिँ passes the address of the variable to the function, यसमा चाहिँ भेरिएबलको एड्रेस फङ्सनमा पास हुन्छ अनि changes inside the function affect the original variable। So फङ्सनभित्र भएको चेन्जले ओरिजिनल भेरिएबलमा पनि चेन्ज ल्याउँछ। त्यसै गरी यसको इक्जाम्पल भनेको void add 10 int asterisk x अनि asterisk x is equals to asterisk x plus 10। त्यसै गरी इन्ट मेन अनि int a equals to 5 छ, एड 10 एन्ड ए अनि print f percent d and percent d a, जसले चाहिँ आउटपुट 15 दिन्छ। यसमा चाहिँ call by value is safe but does not change original data। त्यसै गरी call by reference allows modification of the original data and is memory efficient for large data structure। So आजको भिडियोमा चाहिँ यति नै। यस्तै खालको नयाँ र इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।